है भन्यो भने आफू नराम्रो हुँदैन, अब भन्यो भने फेरि मै नै नराम्रो। मामाले फेरि यहाँ मैला फ्याँक्दैछ। वेट, कसलाई के भन्नु, देख्दा देख्दा त मैला फ्याँकिदिन्छ। उहाँ चाहिँ पऱ्यो आर्मीको मान्छे। अब सोच विचार यस्तो छ, के भन्नु है। है भन्यो भने आफू नराम्रो हुँदैन, के केटा कसो दुनियाँ भएको कुरा भनिदिइहाल्छ हो। अब हाम्रो मान्छेलाई के भन्नु अन्त, त्यही कारणले त सबैले हेप्छ क्या हाम्रो मान्छेलाई। खास हाम्रो परिस्थिति यस्तो भएको पनि कारण यही हो होइन। हामी जुन सिचुएसनमा छु अब भन्नु सक्दैन मान्छेले, नफ्याँक भन्यो भने आफै नराम्रो हो। अब भन्यो भने फेरि मै नै नराम्रो। यहाँ मामासित अब के डिस्कस गर्नु है। उहाँ चाहिँ हुनुहुन्छ यहाँ 67 डाँडाको बक्सरे मामा, सबले चिन्नुहुन्छ उहाँलाई। मैला चाहिँ उहाँले पर लगेर फ्याँकिदिनु भएछ। अब यत्रो देखि देखि पनि अस्ति कति घन्टा त्यहाँ काम गरेको थियो। र सोच विचार चाहिँ यस्तो छ मान्छेको। अब मैले भनेँ भने फेरि उहाँले मलाई पुरा सम्झाउनुहुन्छ, यस्तो त्यस्तो कुनै के पऱ्यो भने। त्योभन्दा बेस्ट चाहिँ केटा हो, मुख नलागेको ठिक हो मान्छेहरूसँग। फ्याँक्नेले फ्याँक्दै गर्छ, अब सफा गर्नेले हामीले गर्दै गरौँ, केही छैन है। मामाले फेरि यहाँ मैला फ्याँक्दैछ। अब भन्नु के भन्नु मान्छेलाई होइन। ठिकै छ, दुःख सुख हामीले सफा गर्दै नै छौँ। अब फ्याँक्ने काम तपाईँको भन्नु पर्ला होइन, सफा गर्ने काम हाम्रो।